नेपाल राष्ट्र बैंकको मंङलबार सार्वजनिक आर्थिक तथा वित्तिय विवरणको विश्लेषण गर्दा नेपालको अर्थतन्त्र दबावमै रहेको पाइएको छ। आयात घटाउन सरकार र राष्ट्र बैंकले गरेको नीतिगत प्रयास, कर्जा विस्तारमा कडाइ लगायत कारणले अर्थतन्त्रमा केही सुधारको संकेत त देखिएको छ, तर अपेक्षित सुधार भने अझै हुन सकेको देखिँदैन। आयात र निर्यात बीच वैदेशिक व्यापार घाटाको खाडल पुर्नका लागि आवश्यक कदम नचाल्दासम्म यो अवस्था कायम नै रहने जानकारहरूको तर्क छ। नेपालले आयातको तुलनामा निर्यातलाई बढाउन नसक्दा अझै केही समय अर्थतन्त्र दबावमै रहने विश्लेषण गरिएको छ। एक रिपोर्ट।
राष्ट्र बैंकको पछिल्लो तथ्याङ्कले विलासीका केही सामानमा आयात नियन्त्रण र रेमिट्यान्स बढ्न थालेपछि ऋणात्मक अवस्थामा रहेका अर्थतन्त्रका सूचकमा सुधारका संकेत देखिन थालेको छ। राष्ट्र बैंकको सार्वजनिक तथ्याङ्क अनुसार 2078-79मा 10 खर्ब 7 अर्ब 31 करोड रेमिट्यान्स भित्रिएको छ। तर देशमा भित्रिने विदेशी मुद्रा भन्दा बाहिरिने अधिक हुँदा शोधनान्तर स्थितिमा भने अधिक चाप छ। त्यस्तै निर्यात 2 खर्ब 3 अर्बको हुँदा आयात भने 19 खर्ब 20 अर्बको भएको छ। शिक्षामा मात्र यस वर्ष 67 अर्ब 70 करोड रुपैयाँ बाहिरिएको छ।
त्यसलाई हेर्नलाई हामीले रेमिट्यान्सलाई पनि हेर्नुपर्छ र विप्रेषण आप्रवाह अहिले चाहिँ 4.5%ले ग्रो गरेको छ, बढाएको छ, त्यसको योगदान छ यसमा। र जुन सङ्ख्यामा नेपालीहरू पछिल्लो समयमा विदेश गइरहेछन्, त्यो हिसाब किताबले विप्रेषण आप्रवाहमा, वर्कर्स रेमिट्यान्समा हामी आशावादी हुन सक्छौँ।
गत असार मसान्तसम्मको कुल विदेशी मुद्रा सञ्चितले 7.8 महिनाका लागि वस्तु र 6.9 महिनाका लागि वस्तु तथा सेवा आयात गर्न पुग्ने राष्ट्र बैंकको दावी छ। अर्थतन्त्रका सूचकमा देखिएको परिवर्तनलाई सुधार नभनेर आर्थिक स्थायित्व नियन्त्रण उन्मुख रहेको रूपमा विश्लेषण गर्नुपर्ने जानकारहरू बताउँछन्। आयात घटाउन सरकार र राष्ट्र बैंकले गरेको नीतिगत प्रयास, कर्जा विस्तारमा कडाइ लगायत कारणले आर्थिक स्थायित्व नियन्त्रण उन्मुख देखिएको उनीहरूको भनाइ छ। आयात घटाएर निर्यात बढाउन उत्पादनशील क्षेत्रतिर सरकारको ध्यान केन्द्रित हुन आवश्यक छ।
हाम्रो औद्योगिक आधार चाहिँ राम्रो छैन, उत्पादन गर्दैनौँ नि, भएको उद्योग धन्दा जतिलाई चाहिँ निजीकरण गरेर फालिदियौँ अनि त्यो पैसा लगानी गर्न सक्नेहरूले पनि व्यापारबाट फाइदा हुन्छ भन्ने भएको हुनाले उद्योग खोल्दैनन् नि, त्यो भयो, उत्पादन भएन। अनि दोस्रो हुन्छ चाहिँ सेवा व्यापार, जस्तो इन्जिनियरिङ, डाक्टर होइन, यातायातको सेवा, हवाईजहाज भनौँ न। अब हाम्रो नेपालको चाहिँ एउटा मात्रै छ, त्यो पनि उसमा चाहिँ यहाँ गएर ग्राउन्डेड भएर बसिएको छ।
यता विश्व बजारमा जस्तै नेपालमा पनि मूल्यवृद्धिले निरन्तर नयाँ रेकर्ड बनाउन थालेको छ। असोजदेखि हरेक महिना उकालो लागिरहेको मूल्यवृद्धि दर असारसम्म आइपुग्दा 8% भन्दा माथि पुगेको छ। यद्यपि गत जेठको तुलनामा भने असारमा मूल्यवृद्धि दर केही कमी आएको देखिन्छ। जेठमा वार्षिक उपभोक्ता मूल्यवृद्धि दर 8.5% थियो। जेठको मूल्यवृद्धि पछिल्लो 6 वर्ष यताकै उच्च हो। सरकारले केही समयदेखि अर्थतन्त्रमा सुधार ल्याउन प्रयास गरिरहेको दावी गर्दै आएको छ। तर जानकारहरूका अनुसार उत्पादन नबढाउने र आयातलाई प्रतिस्थापन गरी निर्यातमा जोड नदिएसम्म अर्थतन्त्रमा उल्लेखनीय सुधार हुने छैन। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथ टिभी जर्नलिस्ट सृष्टि पराजुली, काठमाडौँ।